हेलो नमस्ते साथीहरू, आजको यो च्यानल चाहिँ अलिकति, यो भिडियो चाहिँ अलिकति डिफ्रेन्ट खालको छ होइन। खासमा यो चाहिँ हाम्रो, मैले चाहिँ अस्ति नै सोचिरहेको थिएँ नो भ्लगिङ डे गरौँ, अलिकति डिफ्रेन्ट कन्टेन्टमा काम गरौँ टाइपको सोचिरहेको थिएँ क्या मैले चाहिँ। अनि आजको चाहिँ हाम्रो यो चाहिँ नो भ्लगिङ डेवाला हो होइन। किन भन्दाखेरि चाहिँ भ्लगिङ लास्ट गाह्रो रहेछ क्या। अब यी नि मैले धेरै नै ट्राई गरेँ भ्लगिङ गर्नलाई, लास्टै नै गाह्रो भयो क्या। अनि एक त मैले भ्लगिङ गर्नुपर्ने मेरो बाध्यता पनि थियो, किन भन्दाखेरि मैले आजभन्दा लगभग 3-4 महिना अगाडि क्यामेरा किनिहालेँ, भ्लगिङ बनाउनु पऱ्यो, केही न केही गर्छु, क्यामेरा किने चाहिँ केही न केही हुन्छ भन्ने जोसमा आएँ, क्यामेरा किनेँ। तर अनि घरमा राखेर यस्तै गरी भिडियो बनाउनु पऱ्यो भनेको त थोपडा त यस्तै देखियो है। अनि के गर्ने के गर्ने के गर्ने भनेर अनि मेरो पालो लाइट किन्नु पऱ्यो, अब भएन भनेर अनि मैले चाहिँ लाइट किन्न थालेँ। अब हेर्नुहोस् मेरो लाइटको सेटअप कस्तो छ। अहिले चाहिँ ठ्याक्कै यो जुन बत्ती बलेर देख्नुभयो यो चाहिँ मैले लाइट किनेपछिको हो होइन। अनि लाइट पनि अब त्यो खासमा धेरै खोजेँ क्या मैले न्यु रोडतिर होइन, है त्यो गोलो गोलो त्यो टिकटक बनाउने जस्तो सर्कलवाला कि अर्को त्यो डब्बा जस्तो त्यो प्यानलवाला लाइट हुँदो रहेछ। अनि तिनीहरू चाहिँ अलिकति चित्त नबुझ्दै हुँदो रहेछ। अनि मैले चाहिँ त्यो एलइडीवाला त्यो जस्तो फोकस लाइट हुन्छ नि, त्यो मन्दिरतिर पनि राखेको हुन्छ नि, ड्याङ्ग बरु अलिकति महँगै परोस् त्यही ल्याउँछ भनेर सोचेँ। तर उस्तै उस्तै प्राइस चाहिँ धेरै महँगो चाहिँ छैन। अनि जस मैले लाइट साइट जोडेँ, क्यामेरा जोडेँ भन्न खोजेको चाहिँ यति हो होइन। यो टपिकलाई धेरै नतन्काउँ। अनि खासमा चाहिँ मेरो पहिलेदेखि प्लान चाहिँ भ्लग बनाउने भन्दा पनि यसरी घरमै बसेर बनाउने कन्टेन्ट, केही बोल्नेवाला कन्टेन्ट चाहिरहेको थियो क्या मलाई। अनि बोल्न चाहिँ अब के बोल्ने होइन, अरूहरूले बोलिहालेका छन् देशको बारेमा, राजनीतिको बारेमा होइन, कुनै रहस्यको बारेमा त सबैले बोलिहाले। अनि के बोल्ने के बोल्ने के बोल्ने के बोल्ने भनेर सोचिरहेको थिएँ म। अनि मैले चाहिँ मलाई एकदम धेरै कुराहरू चित्त बुझ्दैन क्या। जस्तो मेरो स्कुलको साथीहरूले पनि भन्थ्यो क्या, कालो मान्छेहरूलाई चाहिँ धेरै कुराहरू चित्त बुझ्दैन थियो, म कालो छु नि त, अनि कालो मान्छेहरू चाहिँ धेरै कुराहरू चित्त बुझ्दैन अरे भन्थ्यो क्या। अनि म पनि त्यस्तै लाग्छ, म नि अलिक कालो छु नि त, चित्त बुझ्दैन मलाई नि। अनि जे कुरा मलाई चित्त बुझिरहेको छैन, जस्तो त्यसमा समस्या छ, हामी जहिले पनि नेतालाई गाली गरेर आउँछौँ, यसलाई गाली गरेर आउँछौँ, त्यसलाई गाली गरेर आउँछौँ, तर एक्चुअलमा हुन्छ नि मलाई चाहिँ के लाग्छ त भन्ने खालको विषयमा चाहिँ मलाई बोल्न मन लागिरहेको क्या। जस्तो कि के भन्न मिल्छ त्यसलाई, अब जस्तो बाटो बिग्रियो नेतालाई गाली गर्ने होइन क्या, खासमा बाटो बिग्रिएको मा नेताको मात्रै गल्ती होइन नि त, सबैको गल्ती हो नि त। सेम त्यस्ता खालका टपिकहरूमा चाहिँ मलाई बोल्न मन नलागेको, बोल्न मन लागेको हो खासमा चाहिँ होइन। अनि भ्लगिङ चाहिँ अलिक जाँगरै नचल्दो रहेछ क्या, मैले धेरै ट्राई गरेँ अब भ्लगिङलाई चाहिँ है। अनि सबैभन्दा मलाई मनमा परेको भ्लगिङ चाहिँ कस्तो भन्दाखेरि, म दुधकुण्ड घुम्न गएको थिएँ नि त लास्ट टाइम, तपाईँहरूले भ्लग हेर्नुभयो होला। अनि कस्तो त्यो सबै साथीहरू चाहिँ पुरा इन्जोय गर्दै टक्क भ्यू हेर्दै होइन, टक्क म यसो सेल्फी सेल्फी खिच्दै सुई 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 हिँडिरहेछन्, आनन्दले इन्जोय गरिरहेछन् भ्यूको। म चाहिँ यहाँ म अँ साथीहरू अहिले चाहिँ हामी यताबाट आयौँ, यताबाट आयौँ, यताबाट भन्दा भन्दै बादल आएर भ्यू नै ढाकिदिने क्या, मैले त हेर्नै नपाउने है। कति ठाउँमा त्यस्तो भयो क्या। अनि साथीहरू फटाफट हिँडिदिने, म भ्लग बनाएको चक्करमा म कहाँ पछाडि छु के। अब किन छिटो हिँडेर बनाऊ, गिम्बल छैन, टक्क एक ठाउँमा स्ट्यान्ड बाई टक्क मिलाएर बनाउनु पर्यो। अनि कि चाहिँ फेरि गिम्बल किन्नु पर्यो, त्यसको अर्को छुट्टै खर्च फेरि है। अनि यसो गर्दा नि नहुने, उसो गर्दा नि नहुने, भ्लगिङ त लास्ट गाह्रो रहेछ, जाँगर पनि चल्न छोड्यो। त्यही भएर लगभग लगभग 2 हप्ता भयो होला हामीले भ्लगिङ खिच्न पनि नहिँडेको, त्यो पुरानो भ्लगिङ स्टकमा थियो त्यही हालिदिएर बसिरहेको अहिलेसम्म है। अब हेरौँ, त्यही भएर एटलिस्ट हप्तामा एउटा भ्लगिङको, एउटा कुकिङको, एउटा यसरी बोलेको भिडियो हाल्न पाइयो भने चाहिँ मच बेटर होला कि, अलिक कम हिँडेर नै पुग्ला कि, भ्लगमा मात्रै धेरै फोकस गर्न नपर्ला कि भन्ने चाहिँ मेरो कुरा आयो होइन। अनि अर्को भनेको चाहिँ अब आउने कन्टेन्टहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ जहाँ मलाई चित्त नबुझेका कुराहरू भन्छु। अनि त्यसमा चाहिँ अब कस्तो हो भन्दाखेरि हल्का त्यो बोल्दा बोल्दै मुखबाट रफोडहरू निस्किन सक्ला, किनभने युथ हो हामी, मेरो त्यसमाथि बानी पनि त्यस्तै त्यस्तै खालको छ। साथीहरूलाई, मलाई चिन्ने साथीहरूलाई सबैलाई थाहा छ कि मेरो बोली कस्तो खालको छ भनेर। अनि हल्का त्यस्ता रफोडहरू पनि आउँछन् होला, त्यही भएर पहिल्यै रिमाइन्डर नै म हालिदिन्छु एउटा होइन, यसलाई चाहिँ 18 वर्षभन्दा मुनिकाले नहेरिदिनु होला टाइपले। अनि यसमा अरू के भन्नु पनि त्यस्तो केही पनि छैन। यो अनि मेरो यो पर्सनल भिडियो खासमा त मेरो पर्सनल टाइपको कन्टेन्ट हो नि त। अनि यो कन्टेन्ट चाहिँ मैले छुट्टै च्यानल बनाएर हालौँ कि के गरौँ, किनभने यसमा हल्का रफोड पनि निस्केला, भ्लगिङ त अलिक पारिवारिक टाइपको छ नि त मेरो त, अलिकति म संयम भएर राम्रो तरिकाले बोलिरहेको हुन्छु। अनि फेरि फ्यामिली मेम्बरहरूले नि हेर्नुहुन्छ नि त यो त, अनि खोइ के गरौँ के गरौँ के गरौँ के गरौँ भयो क्या। अनि ठिक छ, यो भिडियो हेरेर दुई चारजना यसो सल्लाह दिनु न मलाई ल, एटलिस्ट तेरो पर्सनल कन्टेन्ट चाहिँ यसमा नहाल, अर्को च्यानल बना बरु, हेर्नेले हेर्ला नहेर्नेले नहेर्ला भनिदिनु बरु। अनि मलाई चाहिँ खासमा यसैमा हाल्न मन लागिरहेको हो होइन यो कन्टेन्टहरू चाहिँ, किनभने यो सिमिलर सिमिलर टाइपको छ नि त। यो भनेको खासमा रमाइलोको लागि मात्र छ नि त यो च्यानल, नामै हाम्रो गफ छ अनि गफै गरे त हो, त्यही भएर अहिलेसम्म हाम्रो गफमा भ्लगिङ थियो नि, अब हाम्रो गफमा हामी गफ गरौँ न। अब यसमा चाहिँ तर म मात्रै बोल्छु ल, मेरो माइलो चाहिँ बोल्नुहुन्न, किनभने मलाई चित्त नबुझायो नि त, माइलोलाई चित्त नबुझाएन नि त, माइलोलाई त चित्त नबुझायो म हो होइन। त्यही भएर ल त साथीहरू, योभन्दा लामो धेरै भिडियो नि के बनाउनु होइन। सेटअप चाहिँ यही हो, म अस्तिदेखि स्टुडियो कहाँ बनाऊ कहाँ बनाऊ भइरहेको थियो, यहीँ बसेर काम गर्छु क्या, मेरो चाहिँ वर्क फ्रम होम हुन्छ नि त। अनि अगाडिबाट खिच्नुपर्छ भनेर सोचिरहेको थिएँ होइन, यताबाट खिच्यो भने पनि त भइहाल्यो नि जस्तो लाग्यो कि। अनि त्यही भएर ल ठिक, म डिस्टर्ब पनि कसैलाई गर्दिनँ, ल भइगयो नि त यो कन्टेन्ट पनि अब 3-4 मिनटको भइहाल्यो होला, आज धेरै नबोलौँ, यो भिडियो म आजै अपलोड गर्छु ल, किनभने आज अपलोड गर्नलाई कन्टेन्ट पनि थिएन क्या, त्यही भएर नि मलाई हतारबाट खिच्न मन लागेको। अनि अब कस्तो खालको कन्टेन्टहरूमा बोल्ने यताउति भनेर मैले हल्का फुल्का खाँचाहरू चाहिँ खाँचा के भन्छ त्यसलाई, साँचो चाहिँ बनाइरहेको छु। अब त्यसमा चाहिँ आउँछ, अब बिस्तारै बिस्तारै त्यसमा नि फ्रिक्वेन्टली भिडियोहरू चाहिँ आउँछ। ल अब यो बोले कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो राम्रो लागेन भन्नु होला, कमेन्ट गर्नु होला, चित्त नबुझे नि भन्नु होला, चित्त बुझे नि भन्नु होला। ल त साथीहरू धन्यवाद, अहिलेसम्म हेरिदिनु भएकोमा, मलाई टलरेट गरिदिनु भएकोमा धन्यवाद। तपाईँले मेरो यो अहिले मेरो अनुहार हेरेर 4-5 मिनट वेस्ट गरिदिनु भएकोमा लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।